संसदको स्तर निकै तल रहेको महसुस हुन थालेको भन्दै सभामुख घिमिरेको गुनासो। अग्नि सापकोटा विरुद्धको मुद्दामा अनुसन्धानको फाइल पेश गर्न सर्वोच्चको आदेश। वर्तमान सत्ता गठबन्धन धेरै समय नटिक्ने माओवादी अध्यक्ष दाहालको दावी। बागमती किनारामा 20 मिटर छाड्नुपर्ने पुनरावलोकन निवेदन हेर्न नमिल्ने अवस्थामा। र एभरेस्ट महिला भलिबल लिग प्रतियोगितामा विदेशी खेलाडीले सहभागिता जनाउँदै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 11 गते शुक्रबार, आश्विन कृष्ण पक्षको दशमी तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 27 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले गरिब, असहाय तथा निमुखा जनतालाई केन्द्रमा राखेर स्वास्थ्य सेवा उपलब्ध गराउनेतर्फ अस्पताल तथा स्वास्थ्य कर्मीले ध्यान दिनुपर्ने बताएका छन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरको 25औं वार्षिकोत्सव तथा 20औं राष्ट्रिय क्यान्सर सतर्कता दिवसका अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले गरिब तथा असहाय वर्गलाई प्राथमिकतामा राखेर सेवा उपलब्ध गराउन अस्पताल तथा स्वास्थ्य कर्मीसँग अनुरोध गरे। आवश्यक पूर्वाधार र अत्याधुनिक प्रविधिसँगै चितवन स्वास्थ्य सेवाको केन्द्रका हबका रूपमा विकास हुन लागेकोमा खुसी व्यक्त गर्दै उनले अब उपचारका लागि यसअघि जस्तो राजधानी काठमाडौँ नै धाउनुपर्ने अवस्थाको अन्त्य हुने विश्वास व्यक्त गरे। यसैबीच राष्ट्रपति पौडेलले सुस्तामा नारायणी नदीमाथि बनेको पुलले जोखिमपूर्ण यात्रा गर्नुपर्ने स्थानीयवासीको बाध्यता अब सधैँका लागि अन्त गरेको बताएका छन्। उनले अब यस क्षेत्रका बासिन्दाले डुङ्गाले जोखिम मोलेर यात्रा गर्नु नपर्ने अवस्था आएको प्रति खुसी व्यक्त गरे। बिहिबार सुस्तामा सहरी विकास मन्त्रालय, स्थानीय पूर्वाधार विभाग, सस्पेन्सन ब्रिज डिभिजनद्वारा निर्मित त्रिवेणी महेशपुर सुस्ता मल्टिस्पान झोलुङ्गे पुलको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले पुल निर्माणले स्थानीयवासीको जीवनमा राहत मिलेको बताए। डबल स्प्यानको यो झोलुङ्गे पुल 1572 मिटर लामो रहेको छ। राष्ट्रपति पौडेलले यस झोलुङ्गे पुलको निर्माणले सुस्ता क्षेत्रमा उत्पादन हुने कृषि उपजले उपयुक्त बजार पाउने र यहाँका बासिन्दालाई आवश्यक पर्ने वस्तु तथा सेवाहरूको सहज पहुँच हुने अवस्था सिर्जना गरेको बताए। सभामुख देवराज घिमिरेले नेपालको संसदको स्तर निकै तल रहेको महसुस भएको बताएका छन्। पत्रकार सङ्घको अन्तर्वार्तामा उनले सांसदहरूले गर्ने गतिविधि र देखाएको व्यवहारले संसदको स्तर निकै तल रहेको महसुस हुने बताएका हुन्। संसदमा विषय केन्द्रित छलफल भइदिए हुन्थ्यो भन्ने आफ्नो चाहना रहेको सभामुख घिमिरेको भनाइ छ। सभामुख घिमिरेले संसदीय समितिहरूले पनि राम्रो काम गर्न नसकेको बताए। समितिका बैठकमा कोरम नपुग्ने, सांसदहरूले राम्रो तयारी नगर्ने र समिति सभापतिहरूले धेरै समय नदिने समस्या पनि देखिएको उनको भनाइ छ। संसदीय समितिहरूले विधेयकमाथि राम्रोसँग छलफल गरेमा संसदको काम पनि धेरै सहज हुने घिमिरेले बताए। सभामुख घिमिरेले सबै राजनीतिक दलहरूबीच बृहत छलफलपछि मात्र संविधान संशोधन गर्नुपर्ने बताएका छन्। संविधान संशोधनको विषयमा राजनीतिक दलहरू पक्ष विपक्षमा बाँडिँदा भविष्यमा समस्या आउने सभामुख घिमिरेको बुझाइ छ। संविधान संशोधन गर्नुअघि संविधान कार्यान्वयनमा कति ध्यान दियौँ भन्ने पनि ख्याल गर्नुपर्ने उनले बताए। संघीय सरकारले आवश्यक कानुनहरू नबनाइदिएका कारण प्रदेशहरूले काम गर्न नसकेको र त्यही कारण संघीयतामाथि प्रश्न उठिरहेको उनले बताएका छन्। सरकारले 3 जना प्रमुख जिल्ला अधिकारी सिडिओहरूको सरुवा गरेको छ। गृह मन्त्रालयले म्याग्दीमा गुरुदत्त ढकाललाई सिडिओ बनाएको छ। उनी हाल कास्कीमा सहायक सिडिओ थिए। यसैगरी रुकुम पश्चिममा कुलबहादुर जीसीलाई सिडिओको रूपमा पठाइएको छ। कालीकोटमा नारायण प्रसाद भट्टराईलाई प्रमुख जिल्ला अधिकारी बनाइएको छ। जीसी र भट्टराई गृह मन्त्रालयबाट जिल्लामा सरुवा भएका हुन्। यसैगरी मन्त्रालयले 24 जना उपसचिव तथा सहायक प्रमुख जिल्ला अधिकारीहरूको जिम्मेवारी हेरफेर गरेको छ। सर्वोच्च अदालतले 12 वर्षदेखि विचाराधीन मुद्दा नटुङ्ग्याई काभ्रेका अर्जुन लामाको हत्या घटना भएको अनुसन्धान प्रतिवेदन पेश गर्न जिल्ला प्रहरी कार्यालय काभ्रेलाई आदेश दिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको संवैधानिक इजलासले अर्जुन लामा हत्यामा परेको जाहेरी र हालसम्म भएको अनुसन्धानको सकल फाइल पेश गर्न आदेश दिएको हो। 8 वैशाख 2072 पनि सर्वोच्च अदालतले अर्जुन लामाको हत्याबारे उनकी पत्नी पूर्णिमाया लामाले माओवादी नेता अग्नि सापकोटा, सूर्यमान दोङ लगायत विरुद्ध दिएको जाहेरीमाथि अनुसन्धान अघि बढाउनु र त्यसको प्रगति प्रतिवेदन 15-15 दिनमा पेश गर्नु भनी आदेश दिएको थियो। आदेश अनुसार प्रगति प्रतिवेदन प्राप्त हुन नसकेको भन्दै सर्वोच्च अदालतले 9.5 वर्षपछि फेरि त्यस्तै आदेश गरेको हो।
त्यति बेलाको फैसला अनुसार काम भए नभएको बेहोरा 15 दिनभित्र प्रस्तुत गर्नु भनी आदेश जारी भएको अवस्थामा समेत त्यसको पालना नभएको भन्दै सर्वोच्च अदालतले फेरि प्रगति विवरण पठाउन आदेश गरेको हो। यो मुद्दाको अन्तिम सुनवाईमा संलग्न प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ आगामी साता अवकाश हुँदैछन्। प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत संसदीय सुनवाईको पर्खाइमा छन्। न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार रेग्मी प्रधान न्यायाधीशको रोलक्रममा छन् भने अर्को न्यायाधीश प्रकाश कुमार ढुङ्गाना अर्को महिना अवकाश हुँदैछन्। सर्वोच्च अदालतको यो आदेशसँगै 12 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन पूर्व सभामुख एवं माओवादी नेता अग्नि सापकोटा विरुद्धको मुद्दा फैसला नगरी फेरि अनिश्चिततातर्फ गएको छ। मुद्दाको सुनवाई गरेका दुई न्यायाधीश अब अवकाश हुने भएकाले यो मुद्दा फेरि सुरुदेखि सुनवाई गर्नुपर्ने देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कङ्ग्रेस र एमालेको गठबन्धन धेरै नटिक्ने बताएका छन्। पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको बिहिबार सुरु भएको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले सरकारमा जान आफूहरूले हतार नगरेको समेत बताए, तर यो गठबन्धन धेरै नटिक्ने उनले दावी गरेका छन्। यसैबीच अध्यक्ष दाहालले विद्यार्थी संगठनको नेतृत्वमा आफ्नो कुनै रोजाइ नभएको समेत बताएका छन्। बिहिबार सुरु भएको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले सके सहमति नभए निर्वाचनबाट नेतृत्व चुन्न आग्रह गरे। पार्टी कार्यालयमा भएको छलफलमा पनि विद्यार्थीमा कसैले गुटबन्दी नगर्ने सहमति भएको उनले बताएका छन्। राष्ट्रिय सम्मेलनले जसलाई नेता छनौट गर्छ उसलाई पार्टीको समर्थन रहने उनले स्पष्ट पारेका छन्। निर्वाचन आयोगले मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाका अनुसार मङ्सिर 2 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। त्यही दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उल्लेखित सूचीमा रहेका उम्मेद्वारको विरुद्धमा उजुरी दिने अवधि मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। त्यही दिन दिउँसो 3 बजेपछि मङ्सिर 4 गते बेलुका 5 बजेसम्ममा मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते बेलुका 5 बजेदेखि 6 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ भने सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 बजेदेखि 5 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडि अर्थात् मङ्सिर 13 गते राति 12 बजेपछि प्रचार प्रसार निषेध अवधि लागू हुने आयोगले उल्लेख गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले असोज 13 गते पार्टीको केन्द्रीय कार्यसम्पादन समितिको बैठक बोलाएका छन्। समसामयिक विषयमा छलफल गर्न उनले केन्द्रीय कार्यसम्पादन समितिको बैठक आइतबार दिउँसो 2 बजे बोलाएका हुन्। बैठक देउवा निवास धुम्बाराहीमा बस्ने कंग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। कंग्रेसको केन्द्रीय कार्यसम्पादन समितिमा पार्टी पदाधिकारी र वरिष्ठ केन्द्रीय सदस्यहरू रहेका छन्। सप्तकोशी नदीमा यात्रुवाहक बस खसेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी ब्यारेजको पुलको सप्तरीतर्फको क्षेत्रबाट को 1 4601 नम्बरको बस बिहिबार खसेको सुनसरी प्रहरीले जनाएको छ। उनका अनुसार बसमा रहेका सबै 20 जना यात्रुको उद्धार गरिएको छ। बस विराटनगरबाट उदयपुरको गाईघाट जाँदै गरेको थियो। बस आफै अनियन्त्रित भएर पुलको बार भत्काउँदै नदीमा खसेको प्रहरीले बताएको छ। चालक इलाका प्रहरी कार्यालय भारदहको नियन्त्रणमा रहेको पनि प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाको नदी किनारामा 20 मिटर ठाउँ खुला छाड्नुपर्ने भन्ने फैसला विरुद्ध परेको पुनरावलोकन निवेदन हेर्न नमिल्ने भएको छ। न्यायका मान्य सिद्धान्त र सर्वोच्च अदालतबाट प्रतिपादित नजिरसँग बाझिएको भनी सरकारले गत साता फैसला पुनरावलोकनका लागि निवेदन दिएको थियो। सर्वोच्च अदालतले पुनरावलोकनको निवेदन अध्ययनका लागि बिहिबार नै पेशी तोकेको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल, तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको छ। अब सर्वोच्च अदालत प्रशासनले फेरि नयाँ मिति तोक्नेछ। बागमती लगायतका काठमाडौँका नदी र खोला किनारा खुला छाड्ने भनी सर्वोच्च अदालतले गरेको फैसला पुनरावलोकन हुनुपर्ने भनी सरकारले 31 भदौमा सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिएको थियो। अपवाद बाहेक सर्वोच्च अदालतबाट टुङ्गिएको मुद्दाको फेरि न्यायिक परीक्षण हुँदैन, तर केही विशेष अवस्थामा भने मुद्दाको पुनरावलोकन गर्ने कानुनी व्यवस्था छ। न्याय प्रशासन ऐन अनुसार सर्वोच्चले नै प्रतिपादन गरेको नजिर बाँझिएमा, नयाँ तथ्य वा प्रमाण फेला परेमा, फैसलामा गम्भीर त्रुटि भेटिएमा पुनरावलोकन हुने व्यवस्था छ। त्यसका लागि फैसलामा चित्त नबुझाउने व्यक्तिले 60 दिनभित्र सर्वोच्च अदालतमा निवेदन दिनुपर्दछ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको टोली चीन पुगेर फर्किएको छ। 10 दिने भ्रमणका लागि भन्दै उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको टोली शनिबार राति चीन गएको थियो। तर सहकारी प्रकरणमा पार्टी सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्ने सम्भावना बढेको भन्दै टोली भ्रमण छुट्याएर स्वदेश फर्किएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उपसभापति वाग्लेले साङ्घाई लगायतका सहरको आधुनिक प्रविधिको अवलोकन र प्राज्ञिक विचार विमर्श गरेको बताए। तर बेजिङ पुग्ने कार्यक्रम भने स्थगित गरेको उनले जनाएका थिए। चिनिया कम्युनिस्ट पार्टीको निम्ति स्वीकारेर उपसभापति डाक्टर वाग्लेको नेतृत्वमा 7 सांसद र 7 गैर सांसद सहित 14 जनाको टोली शनिबार चीनका लागि उडेको थियो। सर्वोच्च अदालतले 159 अधिवक्ताहरूलाई वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको पूर्ण बैठक फुल कोर्टले उक्त निर्णय गरेको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहित सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरूको बसेको पूर्ण बैठकबाट 159 अधिवक्ताहरूलाई वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्ने निर्णय भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेले जानकारी दिएका छन्। वरिष्ठ अधिवक्ताको उपाधि पाउने अधिवक्ताहरूमा पूर्व महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल, नेपाल बारका पूर्व महासचिव खमबहादुर खाती, डाक्टर भीमार्जुन आचार्य, बाबुराम दाहाल, ज्योति बानिया, पूर्णिमा रिमाल गुरागाई, शान्तिराम खतिवडा, ललित बहादुर बस्नेत, विष्णुमाया भूषाल, राजु प्रसाद चापागाई, पदमबहादुर श्रेष्ठ, रामप्रसाद भण्डारी, राजु खड्का, सरिता शर्मा, राजु खड्का सहित 159 जना रहेका छन्। ललितपुरको बुङमती भैँसेपाटी प्रहरी प्रभागकी इन्चार्ज प्रहरी निरीक्षक इन्सपेक्टर बेनुकुमारी शाही विरुद्ध आपराधिक समूहसँग मिलेर हनी ट्र्याप कार्यमा संलग्न भएको आरोप लागेको छ। इन्सपेक्टर शाही समेत मिलेर बलात्कार मुद्दामा फसाइदिने भन्दै एकजना व्यापारीबाट 30 लाख रकम लिएको आरोप लागेको हो। आरोप लागेसँगै प्रहरीले शाहीमाथि विभागीय अनुसन्धानसँगै कारवाहीको प्रक्रिया थालेको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीले बुधबार साँझ नै उनको जिम्मेवारी खोसेर कार्यालयमा तानेको जनाएको छ। यस्तै जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी नायब उपरीक्षक डीएसपी नरहरि अधिकारीको नेतृत्वमा 7 सदस्य छानबिन समिति बनाएर अनुसन्धान समेत थालिएको छ। अनुसन्धान सुरु हुँदा उनलाई निलम्बन गर्न समेत सिफारिस भएको छ। प्रहरी नियमावली अनुसार अधिकृत स्तरका प्रहरी कर्मचारीको निलम्बन गृह मन्त्रालयबाट हुने प्रावधान छ। नेपाल निर्माण व्यवसायी महासंघले तत्काल भुक्तानी नदिए सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। काठमाडौँमा बिहिबार पत्रकार सम्मेलन गरी महासंघले तत्काल भुक्तानी नदिए आन्दोलनमा उत्रन बाध्य हुने जनाएको हो। निर्माण व्यवसायीहरूले निर्माण कार्य गरे बापतको विगत आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने ठूलो रकम अझै पनि भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा विकराल अवस्था सिर्जना भएको महासंघले जनाएको छ। पत्रकार सम्मेलनका क्रममा महासंघका अध्यक्ष रवि सिंहले राज्यबाट निर्माण व्यवसायीहरूलाई यस आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत चालु आर्थिक वर्षको विनियोजित बजेटबाट मात्र भुक्तानी भएको र अब यस वर्ष हुने थप निर्माण कार्यको भुक्तानीको समस्याले पुनः जटिल रूप लिन सक्ने बताए। निर्माण सम्पन्न गरे बापत निर्माण व्यवसायीहरूले पाउनुपर्ने रकम तत्काल निकासा हुने सरकारले प्रतिबद्धता गरे पनि त्यस विपरीत व्यवसायीहरूको रकम भुक्तानी नहुँदा राज्यमाथि व्यवसायीहरूको भरोसा टुट्ने अवस्थामा पुगेको उनको भनाइ छ। ठगी र जबरजस्ती करणी सम्बन्धी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका 3 जना नेपाली दुबईबाट पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा ठगी मुद्दामा फरार रहेका 5 तर मेक्लालुङ गाउँपालिका 4 का 42 वर्षीय भूपेन्द्र बोहरा र काठमाडौँ नागार्जुन नगरपालिका 9 बस्ने 28 वर्षीय रियाज भन्ने कबीर बुढाथोकी रहेका छन्। त्यस्तै जबरजस्ती करणी मुद्दामा फरार रहेका मकवानपुर इन्द्र सरोवर गाउँपालिका 5 का 26 वर्षीय रोमन कार्की पनि पक्राउ परेका छन्। पक्राउ परेका मध्ये भूपेन्द्र बोहरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुरोधमा अन्तर्राष्ट्रिय स्तरमा खोजतलास एवं पक्राउ गर्न इन्टरपोल महासचिवालयले 16 जेठ 2079 मा रेड नोटिस जारी भएको थियो। यस्तै काठमाडौँ उपत्यका प्रहरी कार्यालय अपराध अनुसन्धान शाखा रानी पोखरीको अनुरोधमा इन्टरपोल महासचिवालयले 24 साउन 2079 मा कबीर बुढाथोकी र 12 असार 2081 मा रोमन कार्की विरुद्ध रेड नोटिस जारी भएको थियो। भूपेन्द्रलाई केन्द्रीय अनुसन्धान ब्युरोमा तथा कबीर र रोमनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाइएको प्रहरी प्रधानको कार्यालयको इन्टरपोल शाखाले जनाएको छ। पूर्व सांसद ढाका कुमार श्रेष्ठ 75,000 रुपैयाँ धरौटीमा छुटेका छन्। लागु औषध बेचबिखन आरोपमा भदौ 27 गते पक्राउ परेका उनलाई जिल्ला अदालत कास्कीले बिहिबार धरौटीमा छाड्न आदेश दिएको हो। उक्त आदेश दिएसँगै 75,000 रुपैयाँ धरौटीमा बुझाएर छुटेको जिल्ला प्रहरी कार्यालयका डीएसपी बसन्त शर्माले जनाएका छन्। लागु औषध ट्याब्लेटसहित पक्राउ परेका पोखरा महानगरपालिका 4 का 42 वर्षीय प्रकाश थापाको बयानका आधारमा प्रहरीले पूर्व सांसद श्रेष्ठलाई पक्राउ गरेको थियो। 97 चक्की लागु औषध ट्याब्लेटसहित पक्राउ परेका थापासँग प्रहरीले सोधपुछ गर्दा उक्त ट्याब्लेट पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा रहेको दिया फार्मेसीबाट खरिद गरिएको बताएका थिए। लागु औषध बेचबिखनमा पक्राउ परेका श्रेष्ठलाई यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले अनैतिक गतिविधि गरेको भन्दै सांसद र पार्टी सदस्यबाट निष्कासन गरेको थियो। आफू मन्त्री बन्न पार्टी सभापति रवि लामिछानेको टिमले 2 करोड रुपियाँ मागेको भन्दै उनले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग टेलिफोन वार्तामा दिन भनेका थिए। उक्त टेलिफोन संवाद सार्वजनिक भएपछि उनलाई रासोपाले कारवाही गरेर सांसद र पार्टी सदस्यबाट निकालेको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शुक्रबार र शनिबार रात्रिकालीन बस नचलाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहिबारदेखि आइतबारसम्ममा 4 दिन भारी वर्षाको जोखिम छ। त्यसैले वर्षाको उच्च जोखिम रहेका हिमाली र पहाडी जिल्लाहरूमा शुक्रबार र शनिबार 11 र 12 गते रात्रिकालीन बस नचलाउने निर्णय मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टले गरेको छ। साथै धान नकाट्न र काटिसकेको भए तत्काल थन्क्याउन, तराई मधेस क्षेत्रसम्ममा सकेसम्म भुइँतलामा अन्नपात नराख्न समेत प्राधिकरणले आग्रह गरेको छ। नेपाली भलिबल इतिहासमै पहिलोपटक हुन लागेको फ्रेन्चाइज लिग भलिबल एभरेस्ट महिला भलिबल लिग EWBL असोज 14 देखि 19 गतेसम्म दशरथ रङ्गशालामा हुँदैछ। इन्फिनिटी ड्रिम्सले नेपाली भलिबल इतिहासमा पहिलोपटक फ्रेन्चाइज लिगको सुरुवात गर्दैछ, जसमा नेपाली खेलाडीदेखि विदेशी खेलाडीसम्मले खेल्नेछन्। पहिलोपटक हुन लागेको लिगमा 6 टोलीले प्रतिस्पर्धा गर्दैछन्। हरेक टोलीमा 12 खेलाडी हुनेछन्। त्यसमा 3 जना विदेशी खेलाडी अनिवार्य हुनेछन्। पहिलो संस्करणमा Madhesh United, Kathmandu Spikers, Lalitpur Queens, Chitwan Shakti, Gandaki Thunders, Karnali एसबिसले प्रतिस्पर्धा गर्नेछन्। विदेशी खेलाडी समेत आएर खेल्ने भएपछि लिगको चर्चा देशदेखि विदेशसम्म छ र नेपाली खेलाडीहरू पनि विदेशी खेलाडीहरूसँग खेल्न उत्साही छन्। अझ ट्यालेन्ट हन्टबाट हरेक टिमले एक खेलाडी राख्नुपर्ने नियम अनुसार 6वटा टिममा आएका एक एकजना नयाँ युवा खेलाडीका लागि पनि विदेशी खेलाडीसँग खेल्न पाउने राम्रो अवसर हुनेछ। हरेक टोलीले कम्तीमा 3 विदेशी खेलाडी राख्नुपर्ने नियम अनुसार EWBLमा कम्तीमा पनि 18 विदेशी खेलाडीले नेपालमा आएर खेल्नेछन्। गण्डकी थन्डर्सले भने 4 विदेशी खेलाडी अनुबन्ध गरिसकेको छ। यस्तै मधेस युनाइटेड र चितवन शक्तिले 3-3 विदेशी खेलाडी अनुबन्ध गरिसकेका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।